नमस्कार। ईश्वरीय प्रेम त्यो अमृत हो जसले नि जन्म जन्मान्तरदेखि तिर्खाएको र भड्किएको मनलाई पूर्ण रूपमा तृप्त बनाउँछ अनि हाम्रा सबै भित्री घाउहरू निको पार्छ। ओम शान्ति।
हजुर, ओम शान्ति।
आज 14 मे 2026 को मुरलीमा बाबाले एउटा यस्तो बहिरो मनोविज्ञान खुलाउनु भएको छ नि, जसले भगवानलाई हेर्ने हाम्रो दृष्टिकोण नै पूर्ण रूपमा बदलिदिन्छ। प्राय मानिसहरू सोध्छ नि, भगवान भनेको त आकाशमा बस्ने, डराउनु पर्ने र सजाय दिने कुनै शक्ति हो। तर यहाँ बाबाले आफूलाई अत्यन्त सूक्ष्म बिन्दु र प्यारको सागर भन्नुभएको छ। बाहिरी दुनियाँमा प्रेम भनेको प्राय शर्तहरूमा अडिएको हुन्छ, अलिकति गल्ती गर्दा तिरस्कार मिल्छ। तर मलाई अलिकति अलमल के लाग्यो भने हामीले भगवानको त्यो प्रेमलाई आफ्नो जीवनमा कसरी महसुस गर्ने अनि एउटा सानो बिन्दुमा त्यति ठूलो प्रेमको सागर कसरी अटाउन सक्छ र?
बाहिरी दुनियाँको प्रेम र बाबाको प्रेमको काम गर्ने तरिका नै नितान्त फरक छ नि। मानव समाजमा प्रेम प्राय लेनदेन र अपेक्षाहरूमा आधारित हुन्छ। हामीले अरूलाई खुसी पारुन्जेल मात्रै त्यो प्रेम टिक्छ अनि सानो खटपट हुने बित्तिकै त्यही प्रेम क्रोध र तिरस्कारमा बदलिन्छ। मानिसको मनमा सधैँ एउटा डर लुकेको हुन्छ नि, मैले गल्ती गरेँ भने मलाई कसैले स्वीकार गर्दैन भन्ने।
हजुर, एकदम। त्यो डर त सधैँ भइरहन्छ।
हो, तर बाबाको प्रेममा त्यो डरको कुनै स्थान नै छैन। उहाँले हाम्रो विगतको कमजोरी वा गल्तीलाई नहेरी सिधै आत्माको त्यो मूल पवित्रतालाई मात्र छुनुहुन्छ। यो निस्वार्थ प्रेमले आत्मालाई यति गहिरो मनोवैज्ञानिक सुरक्षा दिन्छ कि भित्रका सबै डर र चिन्ताहरू आफै निको हुन थाल्छन्।
भनेपछि त्यो सुरक्षाको भाव नै मुख्य कुरा भयो, तर त्यो बिन्दु स्वरूपको रहस्य नि?
मानिसको मन सधैँ ठूला आकार र विशाल स्वरूपहरूसँग प्रभावित हुने गर्दछ। हामी सोच्छौँ, भगवान महान हुनुहुन्छ भने उहाँको आकार पनि त्यस्तै विशाल हुनुपर्छ। तर सत्य अत्यन्तै सूक्ष्म हुन्छ। एउटा सानो बिउलाई माटोमा रोप्दा बाहिरबाट केवल एउटा बिन्दु जस्तो देखिन्छ, तर त्यो सानो बिन्दुभित्र सयौं वर्षसम्म हाँगाबिँगा फैलाउने एउटा विशाल रुखको पुरै नक्सा लुकेको हुन्छ नि। शिव बाबा पनि त्यस्तै एउटा सूक्ष्म ज्योतिर्बिन्दु हुनुहुन्छ।
ए, भनेपछि त्यो सानो बिन्दुमा नै सम्पूर्ण कुरा समाहित छ।
हजुर, उहाँको त्यो सानो बिन्दु स्वरूपमा अनन्त शान्ति, ज्ञान र वात्सल्यको अथाह सागर समाहित छ। हाम्रो बाहिरी आँखाले मात्र त्यसलाई सानो देखेको हो। जब हामी आफैलाई पनि यो शरीर र यसका पद प्रतिष्ठाहरूको बन्धनबाट मुक्त गरेर एउटा सानो चैतन्य बिन्दुको रूपमा महसुस गर्छौं, तब मात्र त्यो परम बिन्दुसँग हाम्रो साँचो मिलन सुरु हुन्छ।
हजुर।
ठूला ठूला विचार वा तर्कहरूले उहाँलाई भेट्न सकिँदैन। एकदमै शान्त भएर म केवल एउटा शुद्ध आत्मा हुँ भन्ने स्मृतिमा टिक्दा मात्र त्यो प्यारको सागरबाट आउने मिठो तरङ्गलाई हृदयले ग्रहण गर्न सक्छ अनि बल्ल मनभित्रैबाट शीतल र शान्त बन्छ।
त्यो सुरक्षा र बिना शर्तको प्रेम महसुस गर्नु साँच्चै नै गहिरो कुरा हो। तर व्यावहारिक जीवनमा आउँदा नि परिस्थिति सधैँ सहज त हुँदैन नि। कहिलेकाहीँ जागिर जान्छ, कहिले कसैले अपमान गर्छ वा दैनिक जीवनको सङ्घर्षले हामीलाई थकाउँछ। बाबाले मुरलीमा ज्ञानका रत्नहरूले हाम्रो खुसीको पारा सधैँ उच्च राख्नुपर्छ भन्नुभएको छ। तर जब वास्तविक जीवनका समस्याहरूले हामीलाई घेर्छन्, तब यो ज्ञानले वास्तवमै हाम्रो खुसीलाई तल झर्नबाट कसरी रोक्छ त?
हाम्रो खुसी तब मात्र हराउँछ नि जब हामीले बाहिरी परिस्थिति र भौतिक प्राप्तिलाई नै आफ्नो सम्पूर्ण सत्य मान्छौँ। कसैले अपमान गर्दा वा जागिर जाँदा हामी दुखी हुन्छौँ, किनभने हामीले आफ्नो वास्तविक मूल्य तिनै अस्थायी कुराहरूमा जोडेका हुन्छौँ। ईश्वरीय ज्ञानले हाम्रो यो हेर्ने दृष्टिकोण र हाम्रो भित्री अवस्था नै पूर्ण रूपमा बदलिदिन्छ। बाबाले दिनुभएको ज्ञान कुनै साधारण सुन्ने कुरा मात्र होइन नि।
हजुर।
ती त बहुमूल्य रत्नहरू हुन् जसले आत्माको भित्री गरिबीलाई सधैँको लागि मेटाइदिन्छन्। कुनै कुशल जोहेरीले फोहोरको थुप्रोमा एउटा चम्किलो हिरा भेट्टायो भने उसको ध्यान त्यो वरपरको फोहोर र दुर्गन्धमा जाँदैन नि। उसको अनुहारमा बेग्लै चमक आउँछ, किनकि उसले त्यो हिराको वास्तविक मूल्य चिनेको हुन्छ।
आहा, कति सुन्दर कुरा। हामीले पनि त्यस्तै हिरा चिनेको जस्तो।
एकदमै। हामीले पनि जब यो सत्यनारायणको साँचो अमर कथा सुन्छौँ र आफूलाई उत्तम ब्राह्मण कुलको सन्तानको रूपमा चिन्छौँ, हाम्रो भित्री अवस्था पनि त्यस्तै उच्च बन्छ। बाहिरी दुनियाँ तमोप्रधान बन्दै गएको छ, दुःख र अशान्ति दिनानुदिन बढिरहेको छ, तर जब आत्माले यो रहस्य बुझ्छ कि यो पुरानो दुनियाँको समय एकदमै छोटो छ र अब आउने नयाँ दुनियाँ हाम्रो लागि पर्खिरहेको छ, तब वर्तमानका सानातिना समस्याहरूले हामीलाई छुन छोड्छन्।
हजुर।
यो ज्ञानलाई मनमा निरन्तर मन्थन गर्नु भनेको आफ्नो आन्तरिक खातामा सुख र शान्तिको अविनाशी सम्पत्ति जम्मा गर्नु हो। जब मानिसलाई आफ्नो भविष्य पूर्ण रूपमा सुरक्षित छ भन्ने अटुट निश्चय हुन्छ, वर्तमानको जस्तोसुकै अँध्यारोमा पनि उसको अनुहार उज्यालो रहन्छ। यही स्पष्ट दृश्य र ईश्वरीय प्राप्तिले नै आत्माको खुशीको पारालाई कहिल्यै तल झर्न दिँदैन।
भविष्य पूर्ण रूपमा सुरक्षित छ भन्ने भावनाले साँच्ची नै वर्तमानको डरलाई हटाउँछ नि। तर मानिसको स्वभाव अलि अनौठो छ। जतिसुकै ज्ञान भए पनि ठूलो सङ्कट आउँदा मानिसहरू भगवानसँग कृपा गर्नुहोस् वा चमत्कार गरिदिनुहोस् भनेर रुन छाल्छन्। तर आज बाबाले स्पष्ट भन्नुभएको छ कि म त शिक्षक हुँ, कृपा माग्ने कुरा होइन। सङ्कटको बेला भगवानसँग कृपा माग्नु त स्वाभाविक जस्तै लाग्छ। यो माग्ने प्रवृत्ति किन यति हानिकारक छ र शिक्षकको भूमिका किन महत्त्वपूर्ण छ?
हामीले जन्म जन्मान्तरदेखि भगवानसँग हात फैलाएर माग्ने काम मात्र गर्यौं नि। म दुखी छु, मेरो समस्या समाधान गरिदिनुहोस् भनेर सधैँ आफूले कमजोर र असहाय साबित गरिरह्यौं। यो निरन्तर माग्ने प्रवृत्तिले आत्मालाई झन परनिर्भर र शक्तिहीन बनाउँछ। तर जब भगवान स्वयं शिक्षक बनेर आउनुहुन्छ नि, उहाँले हामीलाई निरीह याचकबाट सिधै अधिकारी बनाउनुहुन्छ।
अधिकारी बनाउनुहुन्छ भन्नाले?
भन्नाले एउटा घरमा जन्मिएको सन्तानले आफ्नै मातापिताको सम्पत्ति पाउनको लागि दिनौं बिन्ती र रुवाबासी गरिरहनु पर्दैन नि। त्यो त उसको जन्मसिद्ध अधिकार हो। हामी पनि तिनै परमात्माका सन्तान हौं भन्ने स्मृतिले मात्र पनि त्यो माग्ने र रुने बानीलाई समाप्त गरिदिन्छ।
शिक्षकको काम विद्यार्थीको सट्टा आफै परीक्षा दिने होइन।
हजुर, हो नि।
उहाँले हामीलाई जीवनको हरेक परिस्थितिको सामना गर्न सक्ने गहिरो पढाइ पढाउनुहुन्छ र सही मार्ग देखाउनुहुन्छ। त्यो ज्ञानलाई धारण गरेर स्वयंलाई बलियो र पवित्र बनाउने कर्तव्य हाम्रो आफ्नै हो नि। केवल आशीर्वादको भरमा बसेर आत्माले आफ्नो आन्तरिक शक्ति कहिल्यै पहिचान गर्न सक्दैन। बाबा हामीलाई कर्मयोगी बन्न सिकाउनुहुन्छ, जहाँ हामी आफैले आफ्नो उच्च भाग्य निर्माण गर्छौं।
आफैले निर्माण गर्ने। हजुर, र यो पढाइ पढ्नको लागि हामीले कहीँ टाढा जानु पर्दैन। आफ्नै घरको एउटा शान्त कोठामा बसेर जब हामी यो ईश्वरीय ज्ञानको चिन्तन गर्छौं, त्यो कोठा हाम्रो लागि सबैभन्दा ठूलो विश्वविद्यालय बन्छ। अनि जब मनलाई एकाग्र गरेर योगको अभ्यास गर्छौं र आत्मालाई पवित्र राख्छौं, त्यही ठाउँ अस्पतालमा परिणत हुन्छ जसले मनका पुराना घाउ र रोगहरूलाई निको पार्छ। आफैले मेहनत गरेर कमाएको यो स्वास्थ्य र सम्पत्ति 21 जन्मसम्म साथमा रहन्छ, जुन केवल हात फैलाएर कहिले पाइँदैन।
घरलाई नै विश्वविद्यालय बनाउने कुराले त यो ज्ञानलाई एकदमै व्यावहारिक बनाउँछ, तर मानिसहरूले वर्षौंदेखि पढेका शास्त्रहरूले त अर्कै कुरा सिकाएका छन् नि। मानिसहरू भगवान पनि जन्म मरणको चक्रमा आउनुहुन्छ भन्ने मान्छन् वा श्रीकृष्ण र शिव बाबालाई एउटै सम्झन्छन्। दुनियाँभरि नै यस्ता कथाहरूको गहिरो प्रभाव भएको बेला 5000 वर्षको यो साँचो सृष्टिचक्र र इतिहासलाई हामीले कसरी स्पष्ट देख्न सक्छौं त?
हजारौं वर्षदेखि मानिसहरूले सुनेका कथाहरूले बुद्धिमा एउटा गहिरो र भ्रमपूर्ण छाप छोडेका छन्। शास्त्रहरूमा श्रीकृष्ण पिपलको पातमा आएको वा अनेकौं चमत्कारहरू गरेको कुरा लेखियो। मानिसले भगवानलाई आफ्नै देहको स्तरमा, आफ्नै भौतिक जन्म र मरणको दायराभित्र ल्याएर बुझ्ने प्रयास गर्यो।
हजुर, त्यही त।
तर साँचो कुरा के हो भने नि, श्रीकृष्ण यो धरतीकै पहिलो र सर्वोत्कृष्ट पवित्र आत्मा हुनुहुन्छ। उहाँले आमाको गर्भबाट जन्म लिएर पूरा 84 जन्मको एउटा लामो चक्र पार गर्नुहुन्छ। तर शिवबाबा ती सबै जन्म र मरणका बन्धनहरूबाट पूर्ण रूपमा मुक्त हुनुहुन्छ। उहाँ कहिले कुनै आमाको गर्भबाट आउनुहुन्न, उहाँ त अजन्मा हुनुहुन्छ। हाम्रो बुद्धिमा जन्म जन्मान्तरका उल्टो-सुल्टो मान्यता र देहाभिमानको बाक्लो मैलो जमेको छ। पुरानो र मैलो लागेको सिसामा जतिसुकै हेरे पनि आफ्नो अनुहार प्रष्ट देखिँदैन नि। मानिसले बनाएका ती अनेकौं कथाहरूले हाम्रो बुद्धिको सिसालाई त्यस्तै धमिलो बनाइदिएका छन्। त्यसैले मानिसहरूले आत्माको सत्यता र भगवानको वास्तविक स्वरूपलाई चिन्न सकिरहेका छैनन्।
अनि त्यो धमिलो सिसालाई सफा कसरी गर्ने त?
जब हामीले यो देह र देहका सबै भौतिक सम्बन्धहरूलाई बिर्सेर आफूलाई पूर्ण रूपमा अशरीरी आत्मा सम्झन्छौं, तब त्यो बुद्धिको मैलो हट्न थाल्छ। यो अशरीरी अभ्यासले हामीलाई समयको चक्रभन्दा माथि उठेर हेर्न सक्ने फराकिलो दृष्टि दिन्छ। अनि मात्र हामीले स्पष्ट देख्न सक्छौं कि कसरी यो 5000 वर्षको इतिहास र भूगोल ठ्याक्कै दोहोरिन्छ र कसरी बाबा आएर हामीलाई स्वर्गको साँचो मालिक बनाउनुहुन्छ। देहलाई भुल्नु नै सत्यलाई देख्ने मुख्य चाबी हो नि।
ए, देहलाई भुल्नु नै त्यो धमिलो सिसा सफा गर्ने तरिका रहेछ। यसले मलाई आजको मुरलीको एउटा अत्यन्तै शक्तिशाली तर अलि बुझ्न गाह्रो रूपकको याद दिलायो। बाबाले काम चितामा बसेर कालो वा श्याम भएको आत्मा ज्ञान चितामा बसेर सुन्दर बन्छ भन्नुभएको छ। साथै यसमा भ्रमरी अर्थात् मौरीको पनि संकेत दिनुभएको छ। हामीले आफ्ना पुराना र नराम्रा बानीहरूबाट निस्केर रूपान्तरण हुने अनि त्यो भ्रमरीको जस्तो मौन काम गर्ने कुरालाई कसरी बुझ्ने?
काम, क्रोध र लोभ जस्ता विकारहरूलाई चिता किन भनिएको हो भने नि, यसले मानिसको भित्री ऊर्जा र शान्तिलाई निरन्तर भित्रभित्रै जलाइरहेको हुन्छ। जब मानिस यी विकारहरूको अधीनमा हुन्छ, उसको आत्माको त्यो मौलिक चमक हराउँछ र भित्रबाट ऊ पूर्ण रूपमा श्याम अर्थात् कालो बन्न पुग्छ। उसले आफू र अरूलाई दुःख मात्र दिइरहेको हुन्छ।
हजुर।
तर ज्ञानको चिताले पोल्दैन नि, यसले त पगाल्छ। निरन्तर ईश्वरीय ज्ञानको मन्थन गर्दा आत्मामा टाँसिएको जन्म जन्मान्तरको खिया पग्लेर जान्छ र आत्मा पुनः शुद्ध सुन जस्तै चम्किलो र सुन्दर बन्छ। अनि यहीँनिर भमरीको अत्यन्तै गहिरो भूमिका आउँछ।
भमरीको भूमिका अलि प्रष्ट पारिदिनुहोस् न।
हजुर, एउटा फोहोरमा बस्ने किरालाई परिवर्तन गर्न भ्रमरीले उसलाई तान्ने, धकेल्ने वा चोट पुर्याउने काम गर्दैन नि। उसले त केवल आफ्नो मधुर भुँ भुँ आवाज निरन्तर दिइरहन्छ। त्यो ज्ञानको कम्पनले गर्दा बिस्तारै त्यो साधारण किराको भित्री अवस्था नै परिवर्तन हुन्छ र ऊ आफै उड्न सक्ने भमरा बन्छ। हाम्रो दैनिक जीवनमा पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। मा फसेको हुन्छ नि, उसलाई गाली गरेर वा बहस गरेर परिवर्तन गर्न सकिँदैन। हामी आफै ज्ञानको चितामा बसेर शान्त र पवित्र भन्दा हाम्रो व्यक्तित्वबाट एउटा विशेष प्रकारको ईश्वरीय कम्पन फैलिन्छ। हाम्रो बोली, हाम्रो व्यवहार र हामीले दिने निस्वार्थ प्रेमको तरङ्ग नै त्यो भ्रमरीको आवाज हो। जब हामी प्यारको सागर बनेर कसैलाई पनि दुःख नदिने र नाराज नबनाउने सङ्कल्पका साथ अरूसँग व्यवहार गर्छौँ नि, हाम्रो त्यो शीतलताले नै उनीहरूभित्र रहेको विकारको आगोलाई शान्त पारिदिन्छ। मानिसबाट देवता बनाउने यो प्रक्रिया पूर्ण रूपमा मौन, प्राकृतिक र प्रेमपूर्ण हुन्छ।
हामी आफै शान्त हुँदा अरूमा पनि त्यो रूपान्तरणको तरङ्ग फैलिन्छ भन्ने कुरा साँच्चै धेरै सुन्दर छ। तर व्यवहारमा यस्तो शान्त मार्गमा हिँड्न निकै गाह्रो हुन्छ नि। हामी राम्रो बन्न खोज्छौँ, तर दुनियाँले अनेकौं रूपले तान्ने र तल खसाल्ने प्रयास गर्छ। आजको वरदान र स्लोगनमा बाबाले यस्तै परिस्थितिको लागि सम्पूर्ण वफादार बन्ने र सत्यताको स्वस्थितिमा अडिग रहने कुरा गर्नुभएको छ। जब बाहिरी परिस्थितिहरू हाम्रो विपरीत हुन्छन्, तब यो साँचो लगन र सत्यतालाई टुट्न नदिई कसरी बलियो बनाउने?
सम्पूर्ण वफादार हुनु भनेको कुनै कडा नियममा बाँधिनु होइन नि। यो त आफ्नो सम्पूर्ण ऊर्जा र बुद्धिलाई एउटै केन्द्रमा जोड्नु हो। बाहिरी दुनियाँमा हामीले आफ्नो मनलाई धेरै ठाउँमा बाँडेका हुन्छौँ, कहिले धनमा, कहिले मान सम्मानमा, त कहिले अनेकौं व्यक्तिहरूमा।
हजुर, त्यो त हाम्रो बानी नै भइसक्यो।
हो नि, तर एउटा बलियो डोरीलाई पनि 10तिरबाट तानियो भने त्यसको शक्ति बाँडिन्छ र त्यो चुडिन्छ नि। जब हाम्रो बुद्धि अनेकौं भौतिक इच्छाहरूमा अल्झिन्छ, हाम्रो आन्तरिक शक्ति क्षीण हुन्छ र हामी सानातिना परिस्थितिहरूको सजिलै शिकार बन्छौँ। तर जसले अरू सबैसँगको आसक्ति तोडेर केवल एक बाबासँग मात्र आफ्नो साँचो सम्बन्ध जोड्छ, उसको शक्ति कहिले घट्दैन।
एउटै सम्बन्धमा जोडिनु पर्यो।
हजुर, सम्पूर्ण वफादार आत्माको संकल्प वा स्वप्नमा पनि बाबा र उहाँको कर्तव्य बाहेक अरू केही हुँदैन। जब बुद्धिको लगन केवल एकसँग हुन्छ, तब बाहिरका कुनै पनि अनेक सङ्घको रङ वा प्रभावले आत्मालाई छुनै सक्दैन। र यही नै सत्यताको स्वस्थिति हो। सत्यता भनेको अरूसँग बहस गरेर जित्ने हतियार होइन नि।
अनि सत्यता भनेको के हो त?
सत्यता त यो हो कि म एउटा अनन्त अविनाशी आत्मा हुँ र मेरो सिधै परमात्मासँग सम्बन्ध छ। जब हामी यो भित्री सत्यमा पूर्ण रूपले अडिग रहन्छौँ, तब बाहिरी दुनियाँले जतिसुकै तल तान्न खोजे पनि वा जस्तोसुकै कठिन परिस्थिति आए पनि हामीलाई त्यसले केही फरक पार्दैन।
बाहिरको झुट र बेइमानीको आँधीले यो सत्यताको अभेद्य ढाललाई कहिल्यै छेड्न सक्दैन। यही भित्री बलले नै आत्मालाई हरेक आँधी बेहेरीमा अविचलित रूपमा उभिन सक्ने शक्ति प्रदान गर्छ नि।
सत्यता बहस गर्ने हतियार होइन, यो त हाम्रो आफ्नै अविनाशी पहिचान हो भन्ने कुराले मनमा एउटा ठूलो शक्ति सञ्चार गर्छ। अब आजको अन्तिम र सबैभन्दा गहिरो अव्यक्त इसारातर्फ जाउँ। प्रकृतिको नियम नै परिवर्तन हो। बाहिर सबै कुरा निरन्तर बदलिरहेका हुन्छन्। यस्तो परिवर्तनशील दुनियाँमा नि हामीले आफ्नो अवस्थालाई सदा अचल, अडोल र एकरस कसरी राख्न सक्छौँ त?
बाहिरका दृश्यहरू सधैँ बदलिरहन्छन्, त्यो प्रकृतिको नियम हो। तर बाहिरी हलचलले भित्र तब मात्र प्रभाव पार्छ नि जब हामीले आफ्नो बुद्धिको तार ती बाहिरी दृश्यहरूसँग जोड्छौं। अचल र एकरस अवस्था भनेको बाहिरको हुरी बतासलाई रोक्नु होइन, बरु त्यो हुरी बतासको बीचमा पनि आफ्नो जरालाई अत्यन्तै गहिरो बनाउनु हो। हामी सामान्य आत्मा होइनौं, हामी त उच्चभन्दा उच्च बाबाका विशेष सन्तान हौं भन्ने गहिरो स्मृति नै त्यो जरा हो।
हजुर, त्यो जरालाई बलियो बनाउनु पर्यो।
एकदम। जमिनको सतहमा भएका साना बिरुवाहरूलाई सामान्य हावाले पनि उडाइदिन्छ नि, तर धरतीको अत्यन्तै गहिराईमा आफ्नो अस्तित्व गाडेको एउटा विशाल पहाडलाई जस्तो सुकै ठूलो आँधीले पनि अलिकति हल्लाउन सक्दैन। जसको बुद्धि र प्रेम पूर्ण रूपमा एक शिवबाबामा गाडिएको छ, त्यो आत्माको अवस्थालाई बाहिरी दुनियाँको निन्दा, स्तुति, हानि वा लाभ कुनै कुराले पनि डगमगाउन सक्दैन।
पूर्ण समर्पण।
हजुर, जब हाम्रो दृष्टिमा एक बाबा बाहेक अरू कोही पनि देखिँदैन र हाम्रो मन अन्त कतै पनि भड्किँदैन, तब भित्र एउटा असीम मौनता र ईश्वरीय प्रेमको निरन्तर प्रवाह सुरु हुन्छ। अरू कहीँ सम्बन्धको रङ्ग गयो भने मात्र अवस्था बिग्रिने हो नि। त्यसैले बाहिरी दृश्यहरू देख्दा देख्दै पनि त्यसमा नअल्झिने र केवल आफ्नो भित्री शान्तिको गहिराईमा मग्न रहने अभ्यासले नै आत्मालाई सम्पूर्ण स्थिरताको बिन्दुमा पुर्याउँछ, जहाँ सदा अचल र एकरस अवस्था कायम रहन्छ।
आजको यो मन्थनले साँच्चै नै हामीलाई परिस्थितिलाई हेर्ने र आफूलाई बलियो बनाउने नयाँ दृष्टिकोण दिएको छ। बाबाको त्यो बिन्दु स्वरूपभित्र अथाह प्रेम छ भन्ने महसुस गर्दा हामीले आफूलाई ज्ञानका रत्नहरूले भरिपूर्ण गर्दै सत्यनारायणको अमर कथा मार्फत आफ्नो खुसीलाई सधैँ जोगाइराख्न सक्छौँ। साथै भगवान केवल आशीर्वाद दिने मात्र नभई एक शिक्षकको भूमिका निर्वाह गर्दै हामीलाई ईश्वरीय जन्मसिद्ध अधिकार दिनुहुन्छ भन्ने बुझेर हामीले आफूलाई काम विकारबाट निकालेर ज्ञान चितामा राख्दै एउटा साँचो भ्रमरीको रूपान्तरण जस्तै अरूको जीवनमा पनि शान्ति ल्याउनुपर्छ र जस्तो सुकै परिस्थितिमा पनि सम्पूर्ण वफादार बनेर सत्यताको स्वस्थितिमा अडिग रह्यौं भने हाम्रो जीवन सदा अचल एक रस स्थितिमा रहन सक्छ। हजुरलाई धेरै धन्यवाद।
हजुर, ओम शान्ति।
भोलि फेरि नयाँ मुरलीका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। ओम शान्ति।